महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ–बुटवल सडक खण्डको ठेक्का तोड्ने तयारीमा सरकार पुगेको छ। पटक पटक म्याद थप हुँदा समेत समयमै निर्माण सम्पन्न नभएपछि सरकार आफै ठेक्का तोड्ने मनसायमा पुगेको हो। उक्त सडक भएर दिनमा सयौं सवारी र हजारौं यात्रुका साथै मालवाहक सवारी गुड्ने हुँदा समयमा नै सम्पन्न गर्नुपर्नेमा ठेकदार कम्पनीले अटेर गर्दै आलटाल गरेकोमा सरकार असन्तुष्ट बनेको हो। समयमै निर्माण सम्पन्न गर्नुपर्ने आवाज स्थानीयहरूले पनि उठाउँदै आएका छन्, तर निर्माणको जिम्मा पाएको कम्पनीले भने आलटाल गर्दै आएको उनीहरूको गुनासो समेत छ। यही समस्यालाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद र जनप्रतिनिधिहरू सहितको छलफल भएको छ। छलफलमा बोल्दै प्रधानमन्त्री ओलीले निर्माणमा भएको ढिलाइको विषयमा छिट्टै टुङ्गोमा पुगिने भन्दै आउँदो मक्सिरभित्रमा काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएका छन्। उनले विश्वसनीय रूपमा काम गर्छ भन्ने जिम्मेवारी लिएको ठेकदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम जिम्मा लिएर होल्ड गर्ने प्रवृत्तिबाट बस्नुपर्ने बताएका छन्।
यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटवल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने बताएका छन्। मन्त्रालयले बुटवल नारायणगढ सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम थाल्न निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको बताएका छन्। एडिबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको मन्त्री दाहालको भनाइ थियो।
एडिबीको ऋण सहयोगबाट ऋणबाट सञ्चालित आयोजना भएको हुँदाखेरि त्यसको प्रोजेक्ट डाइरेक्टरलाई हामीहरूले एउटा ट्रेनिङमा चाइना गएको बेला केन्द्रीय कार्यालयमा गएर तपाईँहरूले चाहिँ भेटेर यस सन्दर्भमा ताकेता गर्नुहोस् पनि भनेर भन्यौँ।
चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 साल चैत 8 गते सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको छ।